दर्शकवृन्द नमस्कार। सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। देशमा संविधान जारी भएको छ र संविधान जारी भइसके पछाडि संविधान कार्यान्वयन गर्नको लागि राजनीतिक दलहरू लागि परेका छन् र संविधान त जारी भएको छ र देशको आर्थिक समृद्धिका लागि राजनीतिक दलहरूले गर्नुपर्ने दायित्व कतातिर पुगेको छ, यो प्रश्न यतिखेर तेर्सिएको छ। नेपालमा राजनीतिक दलहरूको उपस्थिति उल्लेख्य मात्रामा भए तापनि देशप्रतिको जुन उनीहरूको दायित्व र जिम्मेवार छ त्यो बिस्तारै बिस्तारै भुल्दै गएको हो कि र आफ्नो पार्टी र सङ्गठनलाई मात्रै बलियो बनाउँदै देशलाई अन्धकारतर्फ धकेल्नको लागि पनि उनीहरू अग्रसर भएका छन् भन्ने तीखो टिप्पणी पनि नभएका होइनन्। राजनीतिक दलहरूमा पार्टी छाड्ने र नयाँ पार्टी बनाउने श्रृङ्खला पनि बढ्दै गइरहेको छ र निकै लामो समयदेखि एउटा पार्टीमा आबद्ध भएर आफ्नो सङ्घर्षको जुन एउटा समय छ त्यो सङ्घर्षको समयलाई नेकपा माओवादीमा खनाउनु भएका जुन एउटा पात्र डाक्टर बाबुराम भट्टराई र उनले खोलेको जुन पार्टी नयाँ शक्ति पार्टी नेपाल अहिले जसरी अगाडि बढिरहेको छ त्यो पार्टीमा पनि केही विचलन देखा परेको छ। यो विचलनले गर्दाखेरि नयाँ आशा लिएर उपस्थित जनाउनेहरूको आशामा कस्तो खालको समस्या अथवा यसले देखाउने बाटोमा फरक परिरहेको छ त? आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय सदस्य श्यामबाबु गौतम। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यो एउटा पार्टी जुन पार्टीको नेतृत्व डाक्टर बाबुराम भट्टराईले गरिरहनु भएको छ त्यो पार्टीको केन्द्रीय सदस्य, केन्द्रीय परिषद सदस्य तपाईँ हुनुहुन्छ होइन, र एउटा युवा पनि हुनुहुन्छ र राजनीति भन्ने बित्तिकै अहिले अलिकति यो समाजमा अथवा युवावर्गमा चाहिँ अलिकति वितृष्णा देखिएको छ। तपाईँको यो पार्टीप्रतिको झुकाव र नयाँ शक्तिमा तपाईँको आबद्धता के का लागि?
अब यस सन्दर्भमा हामीले यो नयाँ शक्ति पार्टी नेपालको तर्फबाट भनेको विषयवस्तु के हो भने अहिले विश्वभरि नै वैकल्पिक राजनीतिको खोजी भइरहेको छ। हामीले हेऱ्यौँ भने विश्वका कुनै पनि देशहरू यो परम्परागत राजनीतिबाट चाहिँ सन्तुष्ट छैनन् र यो खास गरिकन नयाँ शक्ति पार्टी नेपाल नेपालकै सन्दर्भमा मात्रै खोलिएको नभएर यो एउटा वैकल्पिक राजनीतिको खोजीको एउटा महान अभियान हो। र हामीले यहाँ भनेको विषयवस्तु के छ भने नेपालकै सन्दर्भमा हामीले हिजो 7 सालमा एउटा राजनीतिक क्रान्तिको एउटा कोर्स पुरा गऱ्यौँ। त्यसपछि हामी अगाडि बढ्दै जाँदा 36 साल, 46 साल र 62 63को जनआन्दोलन हुँदै हिजो भनिएको माओवादी जनयुद्ध, मधेस आन्दोलन, जनजाति आन्दोलन, यो सबै कोर्सहरू चाहिँ खास गरिकन राजनीतिक क्रान्तिको एउटा कोर्स थियो र हामीले राजनीतिक क्रान्तिको एउटा कोर्स पुरा गऱ्यौँ र अब यो देशलाई आर्थिक क्रान्तिको चाहिँ एउटा स्टेप हामीले पार गर्नुपर्छ र त्यसको नेतृत्व चाहिँ वैकल्पिक राजनीतिक शक्तिले गर्छ र त्यो वैकल्पिक राजनीतिक दल भनेको अहिले नेपालको सन्दर्भमा नयाँ शक्ति नेपाल नै हो भन्ने हाम्रो चाहिँ बुझाइ छ।
अब तपाईँले चाहिँ त्यसरी बुझ्नुभयो, हुन त तपाईँका नेतृत्व डाक्टर बाबुराम भट्टराईले पनि त्यसै भन्दै आउनुभएको छ। अब नयाँ शक्ति जसरी जन्मियो र नयाँ शक्ति जन्मिने बेलामा जुन खालको आशा, जुन खालको भरोसा, जुन खालको एउटा योजनासहित चाहिँ उसले आफ्ना घोषणापत्रहरू सार्वजनिक गरेको थियो होइन, र त्यो अनुरूप चाहिँ अहिले नेतृत्वमा अलिकति विचलन पनि आएको छ। किन भन्दाखेरि केही समय अगाडि मात्रै पार्टीमा जुन लामो समयसम्म जुन एउटै सङ्गठनमा बसेका केही व्यक्तिहरू चाहिँ बाहिरिएको खबरहरू पनि सार्वजनिक भएको छ। अर्कै पार्टी भनेको पहिलाकै पुरानै पार्टीमा फर्किएको सन्दर्भ छ। यो आशामा उनीहरूको निराशामा परिणत हुनुपर्ने कारण के त उसो भए?
अब यस सन्दर्भमा चाहिँ मलाई लाग्ने विषयवस्तु के छ भने डाक्टर बाबुराम भट्टराईले के भन्नुभयो भने हामीले राजनीतिक क्रान्तिको बसको यात्रा कम्प्लिट गऱ्यौँ, हामी अहिले महासागर नजिक पुगेका छौँ र यो बसबाट हामी ओर्लिनुपर्छ, किनभने यो बसलाई नै हामीले महासागरमा लिएर जान खोज्यौँ भने यो डुब्ने स्थितिमा जान्छ। त्यस कारणले आर्थिक क्रान्तिको चाहिँ तपाईँको पानी जहाज चाहिँ अब हामीले चढ्नुपर्छ भन्दाखेरि चाहिँ थुप्रै साथीहरूलाई आग्रह गर्दाखेरि बसबाट सुरुमा त कोही साथीहरू ओर्लिन खोज्नु भएन, तर डाक्टर बाबुराम भट्टराई एक्लै ओर्लिनु भयो र पानी जहाजको एउटा आर्थिक क्रान्तिको यात्रामा उहाँले नेतृत्व गर्नुभयो र थुप्रै साथीहरू चाहिँ खास गरिकन त्यो आर्थिक क्रान्तिको चाहिँ पानी जहाजमा चढ्नुभयो। तर पानी जहाजमा चढिसकेपछि केही साथीहरूलाई के भ्रम भयो भने उहाँहरूले चारैतिर पानी नै पानी देख्नुभयो। अब हामी त सेफ ल्यान्डिङ हुने ठाउँ कतै देख्नु भएन र केही पात्रहरूले चाहिँ आफ्नो भविष्य त्यहाँ देखेनन् र त्यो पानी जहाजबाट हाम फालेर पौडिँदै उहाँहरू फेरि पुरानै बसको यात्रामा जानुभयो। र यसलाई चाहिँ हाम्रो पार्टीको र मेरो व्यक्तिगत बुझाइ पनि के छ भने रुखबाट पहेँलो पातहरू झर्ने क्रम र हरियो पातहरू पलाउने क्रम चाहिँ एउटा प्रकृतिको नियम हो र प्रकृतिको नियममा केही पातहरू झरे भन्दैमा चाहिँ त्यो रुख सकियो भन्ने अर्थ कसैले लाउँछ भने त्यो चाहिँ एउटा मूर्खता हुन्छ भन्ने नै मलाई लाग्छ।
अब यस्तो छ, पात मात्रै झरेर त केही भएन, नयाँ पालुवा पनि पलाउँदै जान्छ होइन। त्यसको लागि त फेरि नयाँ संरचनागत रूपमा अगाडि पनि बढ्नुपर्ने होला, त्यसलाई चाहिँ गोडमेल पनि गर्नुपर्ने होला। त्यतिकै छाडिदियो भने त रुखबाट चाहिँ कहाँबाट चाहिँ पात झर्ने, पालुवा उम्रिने, त्यस पछाडि फेरि फल लाग्ने आशा गरिरहँदाखेरि त फेरि बोटै चाहिँ नाङ्गियो भने के गर्ने, बोटै चाहिँ सकियो भने के गर्ने फेरि?
खास गरिकन तपाईँले राख्नु भएको जस्तै अहिले नेपाली समाजमा एक खालको भ्रम चाहिँ के भएको छ भने हिजोदेखि जनयुद्धदेखि साथ दिँदै आउनुभएका पात्रहरूले पनि त्यहाँ साथ छोड्नुभयो भन्ने जुन सन्दर्भ छ, ती पात्रहरूको केही केही नाम लिँदाखेरि रामेश्वर खनालज्यूले के भन्नुभयो भने यो राजनीतिक मेरो बसको विषयवस्तु होइन रहेछ, म नयाँ शक्ति पार्टीलाई चाहिँ विरोध नगरिकन चाहिँ यहाँबाट जान चाहन्छु भनेर जानुभयो। र रामचन्द्र झाको विषयवस्तु के थियो भने म झन्डै 70 पुग्न लागेँ, मैले यो राजनीतिक यात्रामा थुप्रै योगदानहरू दिएँ, अब यो नयाँ शक्ति चाहिँ बन्न केही नभए नि 8-10 वर्ष लाग्छ र म त्यो पर्खेर चाहिँ खास गरिकन यो राज्य सत्ताको भोग गर्न म भ्याउँदिनँ, पाउँदिनँ। त्यस कारणले यो सेन्टेन्स चाहिँ उहाँले इमान्दारिताका साथ राखेर उहाँ बिदा हुनुभयो। र देवेन्द्र पौडेलको सन्दर्भमा पनि म उहाँहरूलाई एक शब्द पनि गाली गर्न चाहन्न। उहाँहरूले के देख्नुभयो भने आफ्नै जीवनकालमा आफ्नै उमेर समयमा चाहिँ फेरि यो सत्ताको भोग गर्ने सन्दर्भ उहाँहरूले देख्नु भएन। र फेरि मुख्य कुरा के हो भने यो नयाँ शक्ति पार्टी चाहिँ हिजो योगदान दिनुभएका ती पुराना हस्तीहरूको निम्ति खोलिएको पार्टी नभएर हामी जस्ता युवा पात्रहरूको निम्ति खोलिएको पार्टी हो। र डाक्टर बाबुराम भट्टराईकै सन्दर्भमा पनि मैले धेरै ठाउँमा के भनेको छु भने यो डाक्टर बाबुराम भट्टराईको लागि खोलिएको पार्टी होइन। हामीले के भन्दै आयौँ भने हिजो हामीले जनयुद्ध गर्दाखेरि माओवादी आन्दोलन चाहिँ निर्माण गर्दै गर्दाखेरि हामीले क्रान्तिका तिनवटा साधन हुन्छ भनेर भन्यौँ। त्यसको लागि क्रान्तिकारी पार्टी चाहिन्छ, क्रान्तिकारी राजनीतिक कार्यदिशा चाहिन्छ र क्रान्तिकारी सेना चाहिन्छ भनेर हिजो हामीले तिनवटा साधनको प्रयोग गरेर चाहिँ माओवादी जनयुद्धलाई एउटा निष्कर्षमा पुर्यायौँ। तर नयाँ शक्तिको सन्दर्भमा के हो भन्नुहुन्छ भने हामीले अहिले ठोस गरेको चाहिँ हाम्रा तिनवटा साधनहरू चाहिँ हामीलाई पहिलो कुरा वैकल्पिक पार्टी चाहियो, त्यसपछि वैकल्पिक राजनीतिक कार्यदिशा चाहियो र हामीलाई वैकल्पिक सेनाको रूपमा चाहिँ सेमी मिलिटरीको रूपमा चाहिँ युवा विद्यार्थीहरू पनि त्यहाँनिर चाहियो भनेर हामीले भनेका छौँ। र त्यस सन्दर्भमा वैकल्पिक पार्टी निर्माणको सन्दर्भमा डाक्टर बाबुराम भट्टराईले योगदान दिने कुरा र वैकल्पिक राजनीतिक कार्यदिशाको सन्दर्भमा चाहिँ जुन हाम्रो पार्टीले 500लाई चाहिँ अगाडि सारेको छ, त्यो 500 नै अहिले तत्कालीन रूपमा हाम्रो चाहिँ वैकल्पिक राजनीतिक कार्यदिशाको चाहिँ प्रमुख आधार हो भने हामीले युवा र विद्यार्थीलाई चाहिँ सेमी मिलिटरीको रूपमा वैकल्पिक सेनाको रूपमा निर्माण गर्ने सोच बनाएका छौँ। र त्यो वैकल्पिक सेनाले सडक बढार्न पनि जान्छ, ऊ वृक्षारोपण गर्न पनि जान्छ, बाढी पीडित भएको ठाउँमा ऊ सहयोग गर्न पनि जान्छ र त्यो सँगै विचार र एजेन्डाले बिउतिने मान्छेलाई चाहिँ हामी विचार एजेन्डाले बिउताउँछौँ र निदाका बहाना गरेका केही पात्रहरू जुन समाजमा छन् उनीहरूले चाहिँ खास गरिकन बल प्रयोगको सिद्धान्तको माग गरेकै हुन्छन् र त्यसको निम्ति चाहिँ युवा विद्यार्थीहरूलाई हामीले वैकल्पिक सेनाको रूपमा अगाडि सार्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ यो पार्टीलाई अगाडि बढाएका छौँ।
अब राजनीति भनेको चाहिँ देशको नीति बनाउनु लागि राजनीतिक दलबाट चाहिँ प्रतिनिधि छानिने हो र देशलाई चाहिँ कुन दिशातर्फ उन्मुख गराउने अथवा देशको गति चाहिँ कतातर्फ लाने भन्ने उद्देश्य पनि राजनीतिक दलको हातमा हुन्छ। त्यसको लागि भनेको चाहिँ सत्ता पनि चाहियो होइन। नयाँ शक्ति पार्टी नेपाल जुन प्रकारले दुई चरणको निर्वाचनमा उसले आफ्नो उपस्थिति देखायो, त्यसलाई हेर्ने भने तपाईँले खोजेको लक्ष्य एउटा चाहिँ नयाँ पिँढीलाई चाहिँ अग्रसर बनाउने र अर्को भनेको चाहिँ पुरानो अथवा सुतिरहेको व्यक्तिलाई चाहिँ नयाँ ढङ्गबाट उठाएर उसलाई चाहिँ देशको विकासमा चाहिँ सहभागिता गराउने जुन यहाँले कल्पना गर्नुभएको छ, त्यो पुरा गर्नको लागि त फेरि जनतामा जानुपर्ने छ। जनताले त फेरि पत्याएन नि त नयाँ शक्ति पार्टी नेपाललाई।
अब यस सन्दर्भमा चाहिँ मेरो भनाइ के छ भने हाम्रो पार्टी स्थापना भएको एक वर्षमै तपाईँले नेपालकै इतिहासमा हेर्नुभयो भने यो एउटा नयाँ ढङ्गले यो पार्टी निर्माण भएको छ। बाबुराम भट्टराई एक्लै त्यो बसबाट ओर्लिनु भएको छ र सबै आम जनसमुदायलाई अपिल गर्नुभएको छ नयाँ शक्ति निर्माणको निमित्त। एक वर्षको एउटा छोटो समयमा 75वटा जिल्ला, हरेक गाविस, हरेक गाउँपालिका, हरेक नगरपालिकामा चाहिँ हाम्रो संरचना बनेकै छ।
र हामीले हाम्रै नेतृत्वसँग पनि भनेको विषयवस्तु के छ भने मैले एउटा सन्दर्भलाई जोडेर त्यहाँ भनेको थिएँ, एउटा मान्छे एउटा हातमा चिकन बोकेर र अर्को हातमा चाहिँ त्यो पकाउने रेसिपी बोकेर हिँडिरहेको हुन्छ र माथिबाट आएर चिलले त्यो चिकन टिपेर लिएर जान्छ र त्यो हातमा रेसिपी भएको मान्छेले त्यसले चिकन लगाएर त के भयो, यो पकाउने तरिका त मलाई थाहा छ भनेर चाहिँ नयाँ शक्तिभित्रै पनि केही नेताहरू चाहिँ त्यो घमण्डमा बसेको देखिन्छ। तर हाम्रो सुझाव के हो भने हामीलाई पकाउने तरिका थाहा छ, अर्थात् यो देश बनाउने र आर्थिक क्रान्ति गर्ने तरिका थाहा छ भने त्यो चिकन चाहिँ एमाले काङ्ग्रेस माओवादीको हातमा जुन ढङ्गले पुगेको छ, हामीले त्यो चिकन पनि हाम्रै साथमा ल्याउनको निम्ति चाहिँ खास गरिकन हामीले एउटा समय राखेका छौँ। हामीले एक वर्षमा चाहिँ पुरै जित्छौँ र एकै वर्षमा चाहिँ पुरै यो आर्थिक क्रान्ति गर्छौँ भनेका छैनौँ। र चिनिया एकजना दार्शनिकले पनि भन्नुभएको छ, एक वर्षको लक्ष्य राख्ने हो भने धान रोप्नुपर्छ, 10 वर्षको लक्ष्य राख्ने हो भने चाहिँ तपाईँले चाहिँ रुख रोप्नुपर्छ र 100 वर्षको लक्ष्य राख्ने हो भने जनतालाई चाहिँ शिक्षा दिनुपर्छ भनेर राख्नु भएको छ। हाम्रो सन्दर्भमा पनि के हो भने हामीले 10 वर्षको समयमा चाहिँ नयाँ शक्ति नेपाललाई चाहिँ यो देशको चाहिँ नेतृत्व गर्ने एउटा विशाल पार्टीको रूपमा चाहिँ हामीले निर्माण गर्ने एउटा खाका बनाएका छौँ र हामी बनाएरै देखाउँछौँ। यो बन्नेवाला नै छ, किनभने वैज्ञानिक विषयवस्तु भएकोले यो बन्ने कुरामा कुनै सङ्कट छैन भन्ने मलाई लाग्छ।
अब यो विशाल पार्टी बन्ने र बनाउने प्रक्रिया चाहिँ अब कसरी पुरा हुन्छ त्यो आफ्नो ठाउँमै होला होइन। र तपाईँहरूसँगै कुम मिलाएर हिँड्नुभएका देवेन्द्र पौडेल होस् अथवा अन्य रामचन्द्र झा त पछि आउनुभयो हो र त्यस सँगसँगै अन्य पासाङ शेर्पा लगायत अन्य धेरैको नाम अहिले मैले बिर्सेँ, उहाँहरूले जुन साथ यहाँहरूबाट छाड्नुभयो नि, अब यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? जुन अब नयाँ शक्ति त बाबुराम भट्टराईले नेतृत्व गर्नुभएको छ, तपाईँ नै भन्नुहुन्छ कि बाबुराम भट्टराईको पार्टी होइन यो, उहाँले चाहिँ एउटा युवालाई चाहिँ नेतृत्व दिने हो भनेर चाहिँ दाबी गरिरहनु भएको छ। तर देवेन्द्र पौडेलले चाहिँ निस्कँदा निस्कँदै के भन्नुभयो भने यो चाहिँ एनजिओ तर्फबाट चाहिँ चल्यो, यो पार्टी चाहिँ कुनै चाहिँ एउटा चाहिँ फाइदामूलक तर्फबाट चाहिँ अगाडि बढ्यो भन्ने खालको त्यो खालको प्रतिक्रिया दिएर उहाँ बाहिरिनु भएको छ।
अब देवेन्द्र पौडेलजीको सन्दर्भमा म त्यति धेरै खण्डन र विरोध राख्न चाहन्न। उहाँको सन्दर्भमा मैले राख्न खोजेको कुरा पात्र प्रधान विषयवस्तु होइन, यहाँ विचार प्रधान विषयवस्तु हो। र हामीले भनेको के हो भने नेपालको राजनीतिमा चारवटा विचारका ट्रेनहरू देखिए। एउटा चाहिँ प्रजातान्त्रिक धार भनेर जसले आफूलाई डेमोक्रेटिक भनेर दाबी गरिरहेको छ, त्यो धार चाहिँ सबैभन्दा बढी गैर डेमोक्रेटिक भएको देखिन्छ। र अर्को धार जसले आफूलाई कम्युनिस्ट भनिरहेको छ त्यो चाहिँ सबैभन्दा बढी गैर कम्युनिस्ट भएको देखिन्छ। र अर्को उदारवादी धार जसले आफूलाई उदारवादी भनेर चाहिँ व्याख्या गरिरहेको छ त्यो चाहिँ सबैभन्दा बढी गैर उदारवादी भएको देखिन्छ। र चौथो धारको रूपमा अहिले जुन नयाँ शक्तिले वैकल्पिक धार भनेर हामीले व्याख्या गरिरहेका छौँ, अरू तिनवटा धारले भन्ने एउटा गर्ने एउटा देखियो, तर वैकल्पिक धारले चाहिँ जे भन्छ त्यही गर्छ भन्ने प्र्याक्टिसमा हामी छौँ। त्यस कारणले गर्दा दुई चारजना व्यक्तिको सन्दर्भमा चाहिँ त्यति धेरै व्याख्या नगरिकन यो एउटा हाम्रो लामो कोर्स हो। यो कोर्समा बिदा भएका साथीहरूलाई हामी ससम्मान बिदाई गरेका छौँ। अझ आवश्यकता पर्दा र समय मिल्दा हामी खादा ओढाएरै बिदा गर्ने उसमा थियौँ। हामी एउटा नयाँ राजनीतिक संस्कारको विकास गर्ने सोचमा छौँ, एउटा वैकल्पिक राजनीति निर्माण गर्ने सोचमा छौँ। त्यस कारणले गर्दा दुई चारजना पात्र आउने अथवा जाने कुराले चाहिँ यो विचारलाई चाहिँ खासै असर गर्दैन भन्ने नै मलाई लाग्छ।
अब होइन, यस्तो छ, दुई चारजना भन्दा पनि कस्तो भने सुरुमा नै यो खालको विचलनले गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने पार्टीको विश्वसनीयतामा पनि अलिकति त्यहाँ प्रश्न चिन्ह खडा हुन सक्ने सम्भावना देखिन्छ नि। अब यो तपाईँले त्यसरी चाहिँ आफ्नो भनाइराख्नुभयो, तर वास्तविकलाई निहाल्ने हो भने त फेरि अरू अरू प्रश्नहरू पनि तेर्सिन्छन् फेरि।
अब यस सन्दर्भमा चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने हेर्नुहोस्, तपाईँले इतिहासलाई हेर्दाखेरि गौतम बुद्ध जब दरबारको सुख छोडेर एक्लै हिँड्नुभयो, उहाँलाई चाहिँ पागलको संज्ञा पनि एउटा टाइमिङमा दिइयो। अब ग्यालिलियो ग्यालिलीले पृथ्वी गोलाकार छ भन्दाखेरि उसलाई पनि पागलको संज्ञा दियो। र यो सत्य कुरा नयाँ विचार दिँदाखेरि चाहिँ सुरुमा मान्छेले नपत्याउने र पागलको संज्ञा दिने चाहिँ यो चाहिँ विश्वको हिजोदेखिको इतिहास हेरियो भने पनि त्यो देखिन्छ। त्यस कारणले गर्दाखेरि हुन त हाम्रो पार्टीका केही नेतृत्वले भन्नुभएको थियो यो कुन विचारको पार्टी हो, यो कम्युनिस्ट हो कि होइन, यो लेफ्टिस्ट हो कि राइटिस्ट हो कि, थुप्रै बहसहरू चले। र हामीले नयाँ शक्तिको तर्फबाट हामी अग्रपन्थी हौँ, हामी फ्रन्टिस्ट हौँ भन्दाखेरि थुप्रै एमाले काङ्ग्रेस माओवादीका साथीहरूले पोलिटिकल साइन्सका किताब पल्टाएर यो अग्रपन्थी फ्रन्टिस्ट भन्ने त यो राजनीतिक शास्त्रको पुस्तकमै छैन भन्नुभयो। र नयाँ विचार चाहिँ खास गरिकन मार्क्स जन्मिनुभन्दा अगाडि मार्क्सवाद खोज्ने, लेनिन जन्मिनुभन्दा अगाडि लेनिनवाद खोज्ने र माओ जन्मिनुभन्दा अगाडि माओवाद खोज्ने हो भने चाहिँ त्यो हिजोको पोलिटिकल साइन्सको पुस्तकमा पनि हामीले प्राप्त गर्ने स्थिति थिएन। त्यस कारणले गर्दा यो बिल्कुलै नयाँ विचार हो, यो विश्वभरि खोजी भएको वैकल्पिक राजनीतिको विचार हो। त्यस कारणले गर्दाखेरि यो त भोलिको राजनीतिक शास्त्रको पुस्तकमा आउने कन्डिसन छ। त्यस कारणले गर्दाखेरि यो विचारको विषयवस्तु या पात्रको विषयवस्तु नै होइन। केही पात्रहरू आउने जाने कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो विचारको कुरा हो। हेर्नुहोस्, विश्वलाई विचारले नै गाइड गरेको छ र त्यस कारणले गर्दाखेरि पात्रमा म फेरि पनि केही राख्दिनँ, केही राख्न चाहन्न भन्ने नै विषयवस्तु राख्न चाहन्छु।
अब यहाँ जसरी अहिले नयाँ शक्तिमा चाहिँ आफ्नो उपस्थिति देखाइरहनु भएको छ र अहिले युवा नै हुनुहुन्छ यहाँ होइन, र कतिपय अवस्थामा चाहिँ युवाहरूको भूमिका देश निर्माणका लागि अहम नै हुने गर्दछ। तर नेपालको राजनीतिको कुरा गर्दाखेरि चाहिँ कस्तो देखियो भने पार्टीको भातृ सङ्गठन बन्ने, भातृ सङ्गठनबाट चाहिँ नेतृत्वमा जाने, झन्डा हल्लाउने, अब त्यस पछाडि तोडफोड गर्नु पर्यो भने अथवा नारा लगाउनु पर्यो भने मात्रै अग्र स्थानमा चाहिँ उनीहरू देखा पर्ने र त्यसै गरी नै प्रयोग गर्ने चलन नेपाल राजनीतिमा देखिएको छ। तपाईँको आशा चाहिँ के हो? जस्तो यो राजनीतिले देश बदल्न खोजिरहनु भएको छ अथवा आफ्नो एउटा इच्छालाई चाहिँ पुरा गर्दै हुनुहुन्छ अथवा केही स्वार्थ पनि छ तपाईँसँग?
यहाँनिर मैले जोड्न पर्ने विषयवस्तु के छ भने हेर्नुहोस्, विश्वमा जति पनि ठुला ठुला परिवर्तन र क्रान्तिहरू भएका छन् र ती नेतृत्व गर्ने साथीहरूले युवा अवस्थामा नेतृत्व गरेको देखिन्छ। नेपालकै सन्दर्भमा भन्नुहुन्छ भने पृथ्वीनारायण शाहदेवले 21 वर्षको उमेरमा चाहिँ नेपालको एकीकरणको थालनी गरेका हुन्। कम्युनिस्टहरूले पिता मान्ने कार्ल मार्क्सले 23 वर्षको उमेरमा पिएचडी गरेर चाहिँ खास गरिकन 28 वर्षको उमेरमा चाहिँ विश्व कम्युनिस्ट पार्टीको घोषणापत्र लेख्नुभयो। र हामीले यतातिर रुसमा जाने हो भने लेनिनले अक्टोबर क्रान्ति गर्दाखेरि उहाँ पनि युवा अवस्थामै हुनुहुन्थ्यो र यता माओसम्म आइपुग्दाखेरि चिनमा जुन सांस्कृतिक क्रान्ति भयो त्यसको नेतृत्व गर्दाखेरि माओ पनि एउटा युवा अवस्थामै हुनुहुन्थ्यो। र नेपालकै सन्दर्भमा पनि प्रचण्ड र बाबुरामले जुन एउटा जनयुद्धको नेतृत्व गर्नुभयो त्यो सन्दर्भमा पनि उहाँहरूले नयाँ प्रयोग चाहिँ युवा अवस्थामै गर्नुभएको छ। त्यस कारणले यो आर्थिक क्रान्तिको नयाँ प्रयोग चाहिँ खास गरिकन हामी युवा पुस्ताले नै गर्ने हो र मैले धेरै ठाउँमा भन्ने गरेको छु, यो आर्थिक क्रान्तिको नेतृत्व युवाले नै गर्ने हो र यो डाक्टर बाबुराम भट्टराईको निम्ति होइन। म आफैलाई कहिलेकाहीँ हाँसोको रूपमा भन्छु, यो बाबुश्यामको पुस्ताले गर्ने हो यसको नेतृत्व भनेर मैले धेरै ठाउँमा राख्ने गरेको छु र उहाँहरूले अभिभावकको रोल दिने हो र हामी युवा पुस्ताले नै यो आर्थिक क्रान्तिको नेतृत्व गर्ने हो र युवाले नै गर्छन् भन्ने नै हाम्रो बुझाइ छ।
अब राजनीतिक दलहरूले जुन एउटा चाहिँ घोषणापत्र बनाएका हुन्छन्, जुन राजनीतिक दलको विचार र सिद्धान्त हुन्छ, त्यो विचार र सिद्धान्त नेपालको लागि चाहिँ त्यति उपयुक्त हुँदो रहेछ भन्ने उदाहरण त प्रशस्त देखिएको छ। नयाँ शक्तिको पनि त्यस्तै खालको हो कि अलिक फरक नै देख्नुहुन्छ तपाईँले मूल्याङ्कन गर्दाखेरि?
अब यो विचारको सन्दर्भमा मेरो आफ्नै एउटा धारणा के छ भन्नुहुन्छ भने चीनमा माओको देश भनेर चिनिन्छ, त्यहाँ कम्युनिस्टै कम्युनिस्ट छन्, त्यो देश पनि विकास र समृद्धिमा बहुत अगाडि छ। अमेरिकामा कम्युनिस्ट नै छैन भनेर हामीले भन्छौँ, त्यो देश पनि विकास र समृद्धिमा बहुत अगाडि छ। बेलायतमा राजतन्त्र छ भनेका छौँ, त्यहाँ पनि विकास र समृद्धिमा त्यो देश बहुत अगाडि छ। र उत्तर कोरियामा हामीले जुन तानाशाह भनेका छौँ, त्यहाँ पनि विकास र समृद्धिको कुरामा चाहिँ त्यो देश अगाडि छ। त्यस कारणले गर्दाखेरि डाक्टर बाबुराम भट्टराईले कुन सिद्धान्त र कुन वादको आधारमा सडक फराकिलो पारे भन्ने प्रश्न उठायो भने त्यहाँनिर इच्छा शक्ति भन्ने एउटा शब्द हुन्छ। यो इच्छा शक्ति भन्ने शब्द चाहिँ विचार, आदर्श र वादभन्दा माथि हुन्छ भन्ने मलाई लाग्छ। र त्योसँगै मैले जोड्न खोजेको विषयवस्तु भनाइ र गराइको जुन विषयवस्तु छ, नेकपा एमाले दोस्रो संविधान सभामा आफ्नो घोषणापत्रमा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा लेख्यो र स्वयं प्रचण्डको नेतृत्वमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा त्यहाँ लेखियो। तर जब जनताले मत दिए र एउटा साइजको पार्टी बनाइदिए, त्यसपछि जनताबाट निर्वाचित प्रत्यक्ष प्रधानमन्त्री अथवा राष्ट्रपतिको टपिक्स एजेन्डाहरू उहाँहरूले छोडिदिनु भयो र त्यसको परिणामस्वरूप आज हामीले यो देशमा चाहिँ अस्थायी सरकार चाहिँ जुन भोगिरहेका छौँ, हामीले हेऱ्यौँ भने नरेन्द्र मोदी भारतको प्रधानमन्त्री भइसकेपछि नेपालका 4 जना प्रधानमन्त्री त्यहाँ भ्रमणमा गइसक्नुभयो।
र अब 5, 6, 7 हुने एउटा स्थिति छ। त्यस कारणले गर्दाखेरि लोकतन्त्रको न्यूनतम मान्यता भनेको चाहिँ त्यहाँ आवधिक निर्वाचन हुनु पर्यो, त्यहाँ कानुनी राज्य हुनु पर्यो र त्यहाँ स्थायी सरकार हुनु पर्यो र यो तिनवटा विषयवस्तु नै देश समृद्धिको निम्ति चाहिँ एउटा प्रमुख आधार हो। त्यस कारणले गर्दा हामीले नयाँ शक्ति पार्टी नेपालको तर्फबाट प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित हुने राष्ट्रपतिको प्रणाली र जुन विदेशमा चाहिँ खास गरिकन 40-50 लाखभन्दा बढी हाम्रा युवाहरू छन्, उहाँहरूले पनि मताधिकार पाउने यो दुईटा विषयवस्तुलाई हामीले जोरदारका साथ उठाइरहेका छौँ। र युवाहरूको सन्दर्भमा के हो भने हाम्रो देश रेमिट्यान्सले चलिरहेछ, जसले चाहिँ 60-70 डिग्रीको चाहिँ तापक्रममा बसेर चाहिँ यो देशलाई रेमिट्यान्स भित्राएर चलाइरहेका छन्। ती युवाहरूले भोट हाल्न नपाउने कुराले पनि खास गरिकन यो देश समृद्धिको दिशामा अगाडि जाँदैन र यी एजेन्डाहरूलाई स्थापित गर्नलाई हामी नयाँ शक्ति नेपालको तर्फबाट जस्तोसुकै सङ्घर्ष आवश्यकता हुन्छ हामी त्यो सङ्घर्ष गर्न तयार छौँ र हामी त्यसको बाटोमा चाहिँ निरन्तर अगाडि बढिरहेका छौँ भन्ने नै विषयवस्तु।
अब यो विचार, तपाईँको विचार भनेको चाहिँ अहिले भर्खरै सिर्जना त तपाईँले चाहिँ आफ्नो आवाजबाट गर्नुभयो, तर त्यो विचार भनेको त पहिलेकै विचार पनि हुन सक्ला, किनभने तपाईँ जुन एउटा चाहिँ धारबाट चाहिँ अहिले यो नयाँ शक्तिमा आउनु भएको छ, तपाईँको जुन प्रवेश नेकपा एमालेमा थियो तात्कालीन समयमा भने त्यस पछाडि माओवादीमा तपाईँ प्रवेश गर्नुभयो र अहिले माओवादीबाट फेरि नयाँ शक्ति पार्टीमा तपाईँ आबद्ध हुनुहुन्छ। यी कुराहरू व्यक्त गरिरहँदाखेरि जुन उज्यालो भविष्य तपाईँले परिकल्पना गर्नुभएको छ, हामीसँग स्रोत साधन र आधार हुँदाहुँदै पनि हामी पछाडि परिरहेका छौँ। तपाईँले जसरी भन्नुभएको छ त्यो ठाउँमा बस्दाखेरि ती कुराहरू वकालत गर्न नसकेको हो अथवा त्यहाँ वकालत गर्दा गर्दै पनि थाकेर चाहिँ नयाँ शक्ति जस्तो पार्टी चाहिँ त्यहाँ उदाउनु पर्यो।
अब यस सन्दर्भमा चाहिँ मेरो धारणा के छ भन्नुहुन्छ भने हिजो माओवादी जनयुद्धभन्दा अगाडि चाहिँ देशमा एमाले काङ्ग्रेस नै पार्टी थिए। म कम्युनिस्ट आन्दोलनमा लामो समय सङ्घर्ष गरेको एउटा पात्र भएको कारणले गर्दा मेरो बुझाइ के हो भने हिजो 1818मा जन्मिनुभएका कार्ल मार्क्सले प्रतिपादन गरेको मार्क्सवाद अहिलेको समयमा जस्ताको तस्तै लागू हुन्छ भन्ने मलाई लाग्दैन। कार्ल मार्क्सले खास गरिकन दुईटा विषयमा योगदान दिनुभयो। एउटा द्वन्द्वात्मक भौतिकवादका जुन तिनवटा नियमहरू छन्, वस्तुहरूबीच एकता, सङ्घर्ष र रूपान्तरणको नियम र मात्रात्मक परिवर्तनबाट गुणात्मक परिवर्तनको नियम र निषेधको निषेध नियम। त्यो एक नम्बर र दुई नम्बरको कुरा त अहिले पनि लागू हुने सन्दर्भ छ र निषेधको निषेध नियम चाहिँ खास गरिकन अहिलेको समाजमा चाहिँ त्यो लागू हुने स्थितिमा छैन। र उहाँले जुन ऐतिहासिक भौतिकवादको नियममा भन्नुभएको आदिम साम्यवाददेखि समाज विकास हुँदै चाहिँ तपाईँको दासयुग सामन्ती युग हुँदै हामीले जुन अहिले जनवादी क्रान्ति कम्प्लिट गऱ्यौँ, त्यसपछि अब हामी पुँजीवादी क्रान्ति कम्प्लिट गर्न जाँदैछौँ र हामीले एउटा समाजवाद निर्माण गर्दै साम्यवादसम्मको यात्रा तय गर्ने भनेर मार्क्सले परिकल्पना गर्नुभएको थियो। अहिलेको सन्दर्भमा चाहिँ मार्क्सले भनेको जुन पुँजीवादको एउटा समयमा एउटा मजदुर वर्ग एउटा पुँजीपति वर्गबिच एउटा ठुलो सङ्घर्ष हुन्छ, मजदुर वर्गले जित्छ अनि त्यसपछि चाहिँ तपाईँको समाजवाद आउँछ भन्नुभएको छ। यो चाहिँ विश्वभरिको प्र्याक्टिसमा चाहिँ फेलर भइसकेको देखिन्छ। तपाईँले पेरिस कम्युन 72 घन्टामा ढल्यो हेर्नुहोस्, टिकेन। र अहिलेको सन्दर्भमा चाहिँ मजदुर र पुँजीवादी बिच एउटा सहकार्यको बिन्दु पनि अलिकति व्याख्या गर्नुपर्ने देखिन्छ भने त्यो सँगै हिजो हामीले के भन्यौँ भने परमाणुभित्र चाहिँ प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन हुन्छ, त्यसलाई टुक्राइयो भने पारमाणविक कणहरू बन्छ भन्ने सम्मको चाहिँ विचार थ्योरीको चाहिँ उत्पादन भएको बेलाको कार्ल मार्क्स हुनुहुन्थ्यो भने अहिले चाहिँ त्योभन्दा पनि अगाडि बढेर चाहिँ खास गरिकन जुन क्वान्टम थ्योरीको सिद्धान्त विकास भइसकेको सन्दर्भमा चाहिँ मार्क्सले हिजो भनेका जस्ताको तस्तै चाहिँ विषयवस्तु कार्यान्वयन हुने स्थिति चाहिँ खास गरिकन नयाँ शक्तिले देखेको छैन। र नयाँ शक्तिले भनेको के हो भने विज्ञानले आविष्कार गरेका पछिल्लो समयमा आविष्कार गरेका सबै खालका विज्ञानसँग जोडिएका विषयवस्तुलाई चाहिँ नयाँ शक्तिले एक्सेप्ट गरेर अगाडि बढ्छ भन्ने नै हाम्रो पार्टीको चाहिँ खास गरी विषयवस्तु हो।
अब अर्को कुरा चाहिँ के देखियो भने नेपालमा धेरै राजनीतिक दलहरू छन्, उनीहरूको उपस्थिति सत्तामा एक थरी हुन्छ, बाहिर बस्दाखेरि अर्को थरीको हुन्छ र भन्नेले के पनि भनेका छन् भने नेपाल सुहाउँदो राजनीति चाहिँ हाम्रा राजनीतिक दलहरूले गर्न सकेनन् भन्ने एउटा चाहिँ प्रश्न तेर्सिएको छ। नयाँ शक्तिमा पनि यो प्रश्न तेर्सिन्छ तेर्सिँदैन?
अब यो यहाँनिर विषयवस्तु के छ भन्नुहुन्छ भने हामीले जुन नयाँ शक्तिको तर्फबाट के भनेका छौँ भने यो परम्परागत ढाँचाबाट चाहिँ खास गरिकन नेपालको अब अगाडि बढ्न सक्दैन। हामीले किन प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनिरहेका छौँ भने एउटा जनताबाट निर्वाचित प्रत्यक्ष राष्ट्रपति हुने भने उसले कम्तीमा 5 वर्ष यो देश चलाउँछ, कम्तीमा 5 वर्ष चाहिँ स्थायी सरकार हुन्छ। र स्थायी सरकार हुने सन्दर्भ के हो भने तपाईँ हामीले हेर्नुहोस् एनालाइसिस गर्न सक्छौँ। एमालेको चाहिँ पोखरी खन्ने लक्ष्य हो मानौँ, तपाईँको काङ्ग्रेसको चाहिँ कुवा खन्ने लक्ष्य र माओवादीको इनार खन्ने लक्ष्य र नयाँ शक्तिको चाहिँ एउटा चाहिँ महासागर खन्ने लक्ष्य हो भनेर मान्ने हो भने एउटा दलले पोखरी खन्न सुरु गरिरहेको हुन्छ, उसको सरकार ढल्छ, त्यहाँ खाल्डो बाँकी हुन्छ। अर्को दलले फेरि कुवा खन्न सुरु गर्छ, फेरि त्यो कम्प्लिट भए हुँदैन, सरकार ढल्छ, त्यहाँ खाल्डै बाँकी हुन्छ। अर्को दलले इनार खन्न सुरु गर्छ, त्यहाँनिर काम कम्प्लिट भएको हुँदैन, फेरि त्यो सरकार ढलिहाल्छ। त्यसकारण डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएकै सन्दर्भ हेर्नुभयो भने उहाँले खास गरिकन जुन सडक फराकिलो गर्ने सन्दर्भसँगै जुन जनताले प्रयोग गर्ने ग्यासको सन्दर्भमा एक कप चियाको 500 पर्ने ठाउँमा पनि त्यही 1300-1400 रुपियाँ सिलिन्डरको ग्यास र 10 रुपियाँमा चिया किनेर खाने जनताले दाल भात पकाउने ग्यास पनि एउटै मूल्य भयो भनेर उहाँले चाहिँ दुई थरी सिलिन्डर ल्याउनु भयो र त्यो कार्यान्वयन गर्ने सन्दर्भमा सरकार ढल्यो, अर्को सरकारले आएर त्यसलाई कार्यान्वयन गर्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पहिलो कुरा देश विकासको निम्ति हामीलाई स्थायी सरकार चाहिन्छ, आवधिक निर्वाचन हुन जरुरी छ, त्यो कानुनी राज्य हुन जरुरी छ, यो नै विकासको पहिलो चरण हो भनेर चाहिँ हामीले बुझेका छौँ।
अब हामीसँग समय पनि सकिन लागेको छ। जुन प्रचण्डबाट बाहिरिएर डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति पार्टी खोल्नुभयो, तपाईँ त्यसमा समाहित हुनुहुन्छ। अब यो दुई पार्टीबिच चाहिँ एकीकरण हुने अथवा त्यो खालको चाहिँ समन्वय हुने सम्भावना चाहिँ कतिको छ कि छैन? अब
यो डाक्टर बाबुराम भट्टराईले खास गरिकन नयाँ शक्ति निर्माणको आधारहरू माओवादी आन्दोलनमै हुँदाखेरि के भन्नुभएको थियो भने हामीले यो माओवादी आन्दोलनलाई चाहिँ अब नयाँ शक्तिको रूपमा विकास गर्ने एउटा विकल्प हो हामीसँग। यदि यो नयाँ बन्ने सम्भावना छैन भने हामीले एमाले काङ्ग्रेस माओवादीभित्र पनि देशभक्त योद्धाहरू थुप्रै हुनुहुन्छ, उहाँहरूको साथ लिएर चाहिँ नयाँ शक्ति बनाउनुपर्छ। र तेस्रो विकल्पको रूपमा जुन भोटमा खास गरिकन देशभरिकन झन्डै 55-60% भोट झर्छ भने 40% जनता त भोट हाल्ने कुरामा पनि सहभागी हुँदैनन् भने ती लगायतका नागरिक समाजलाई साथ लिएर पनि खास गरिकन नयाँ शक्ति बनाउनुपर्छ भन्ने सन्दर्भ हो। अब एकता भन्ने कुरा चाहिँ खास गरिकन प्रचण्ड बाबुरामले गला मिलाएर अँगालो हालेर एकता गर्ने कुरा होइन, यो विचारको एकताको प्रश्न हो। यदि माओवादी केन्द्रका साथीहरू माओवादी केन्द्र विघटन गरेर होइन, मैले अघि सुरुमै तपाईँलाई राखेको थिएँ, हामीले बसको यात्रा कम्प्लिट गरेर महासागर नजिक छौँ भने चाहिँ अब यो हाम्रो चाहिँ यो पुरानो बस हो, हामीले जनयुद्ध लडेको बस हो, यो महान बस हो होइन, यो बसलाई हामी छोड्न सक्दैनौँ भनेर चाहिँ त्यो बसलाई नै चाहिँ तपाईँको महासागरमा अगाडि बढाइयो भने त्यो डुब्ने कन्डिसन हुन्छ। त्यस कारणले यदि उहाँहरू त्यो बसबाट ओर्लिएर डाक्टर बाबुराम भट्टराईले परिकल्पना गरेको 500 सहितको आर्थिक क्रान्तिको पानी जहाजमा उहाँहरू चढ्न आउन तयार हुनुहुन्छ भने खास गरिकन त्यो स्टेपमा गएर चाहिँ एउटा एकताको आधार बन्छ भन्ने मलाई लाग्छ।
अब यो महासागरको पानी जहाजलाई क्याप्टेनले कसरी दौडाउँछन् त्यसकोमा पनि भर पर्छ। आँधी हुरी त्यहाँ जे पनि हुन सक्ला, त्यसको सामना पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ होइन। एउटा परिकल्पना तपाईँले गर्नुभएको छ, त्यो परिकल्पनामा तपाईँहरू अगाडि कसरी जानुहुन्छ त्यो हेर्न बाँकी नै रहेको छ। हामीलाई समय दिनुभयो, विचार राख्नु यहाँलाई धन्यवाद छ।
हुन्छ, हजुरहरूले पनि महत्त्वपूर्ण समय दिनुभएकोमा सगरमाथा टेलिभिजन परिवार र देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण आदरणीय नेपाली जनसमुदायलाई फेरि पनि आर्थिक क्रान्तिको यस महायात्रामा साथ दिएर नयाँ शक्तिमा गोलबद्ध हुन हार्दिक अपिल गर्दै म सम्पूर्ण नेपाली जनसमुदाय र सगरमाथा टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्याम बाबु गौतम, नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय सदस्य। नयाँ शक्ति पार्टी नेपालले जुन उद्देश्य बोकेको छ त्यो उद्देश्यमा पार्टीभित्रै देखा परेको त्यो विचलनलाई अब कसरी नेतृत्वले अगाडि बढाउँछन् त्यो हेर्न बाँकी नै रहेको छ। हामीलाई समय दिनुभयो, विचारको लागि हामीले उहाँलाई धन्यवाद दिनैपर्छ। तपाईँ टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकवृन्दलाई पनि धन्यवाद दिन चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।